आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार कतिको प्रभाव पर्नेछ, विशेष गरी आजका लागि भाग्यशाली र लक्की राशिहरू र प्रेम जीवनमा सफलता प्राप्त गर्ने राशिहरू कुन कुन रहेका छन्, आउनुहोस् शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल असार महिनाको 17 गते बुधबार रहेको छ। तदनुसार 2026 जुलाईको फर्स्ट 1 तारिक रहेको छ। त्यसैगरी सूर्योदय बिहान 5:13 भयो भने सूर्य अस्त साँझ 19:01 हुनेछ। आज विशेष गरी आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि रहनेछ 6:36सम्म। त्यसपछि द्वितीय तिथिको शुभारम्भ हुनेछ भने नक्षत्रमा पूर्वाषाढा नक्षत्र 6:42सम्म, त्यसपछि अर्को नक्षत्रको शुभारम्भ हुनेछ। करणमा कौलव करण रहनेछ 6:36सम्म भने योगमा इन्द्रयोग 16:31सम्म र त्यसैगरी आनन्दादि योगमा श्रीवत्स योग रहनेछ भने चन्द्रमा धनुराशिमा रहनुहुनेछ आज 1:16सम्म, त्यसपछि मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुराको पञ्चाङ्गको जानकारी हजुरहरू माझ राख्दै आउनुहोस् सर्वप्रथम राशिफलबाट शुभारम्भ गरौँ। पहिलो राशि मेष राशिबाट। बिहान चन्द्रमा नवम भावमा रहँदा भाग्य, शिक्षा, विदेश तथा धार्मिक कार्यमा सफलता मिल्ने समय रहेको छ भने दिउँसोपछि दशम भावमा प्रवेश गरेपछि पेसा, व्यवसाय र सरकारी जागिर तथा सामाजिक प्रतिष्ठामा उन्नति हुने योग रहेको छ। प्रेम र वैवाहिक जीवनमा पनि समझदारी कायम रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको लागि हनुमान भगवानको दर्शन पूजन र हनुमान चालिसा पाठ गरेर शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। बिहान अष्टम भावको चन्द्रमाले स्वास्थ्य, लगानी तथा आर्थिक निर्णयमा सावधानी अपनाउन सङ्केत गर्दछ। दिउँसोपछि नवम भावमा प्रवेश गरेपछि भाग्यबल बढ्नेछ। उच्च शिक्षा, विदेश यात्रा, धार्मिक कार्यमा शुभ अवसरहरू प्राप्ति हुनेछन्। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने महालक्ष्मीको आराधना र उपासना गर्नाले तपाईको सम्पूर्ण कार्यमा सफलता मिल्नेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। बिहान सप्तम भावको चन्द्रमाले प्रेम, दाम्पत्य तथा साझेदारी व्यवसायमा सफलता दिलाउनेछ। दिउँसोपछि अष्टम भावमा प्रवेश गरेपछि स्वास्थ्य, आर्थिक कारोबार तथा शेयर बजारमा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुको पूजन अर्चन र आराधना गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी मानिनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। बिहान षष्ठम भावको चन्द्रमाले प्रतिस्पर्धा, परीक्षा तथा जागिरमा सफलता दिलाउनेछ। दिउँसोपछि सप्तम भावमा प्रवेश गरेपछि वैवाहिक जीवन, प्रेम सम्बन्ध, व्यवसाय र साझेदारीमा शुभ परिणाम प्राप्ति हुनेछन्। तपाईँका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवको पूजन गरेर ओम नमः शिवाय भन्ने मन्त्रले शिवजीलाई जल चढाएर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त राम्रो र आजको लागि सम्पूर्ण शुभफल तपाईँलाई प्राप्ति हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। बिहान पञ्चम भावको चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा शेयर बजारमा लाभ दिलाउनेछ। दिउँसोपछि षष्ठम भावमा प्रवेश गरेपछि कामको चाप बढे पनि मेहनतको राम्रो प्रतिफल प्राप्ति हुने सम्भावना रहनेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। शुभ अङ्क 1, शुभ रङमा विशेष गरी सुनौलो कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्य नारायणलाई जल अर्घ अर्पण गरेर आजको दिनको शुभारम्भ गर्नु र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। बिहान चतुर्थ भावको चन्द्रमाले घर परिवार, घर जग्गा तथा सवारी साधनमा लाभ दिलाउनेछ। दिउँसोपछि पञ्चम भावमा प्रवेश गरेपछि शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा विशेष सफलता प्राप्ति हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन गणेश भगवानको आराधना र उपासना गरेर विशेष गरी गणेश अथर्व शीर्ष जस्ता पाठ गर्दै गणेश भगवानलाई दुबो र रातो फुल चढाएर दिनको शुभारम्भ गर्नुभयो भने तपाईले सोच्नुभएको सम्पूर्ण कार्यमा सफलता मिल्नेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। बिहान तृतीय भावको चन्द्रमाले साहस, सञ्चार तथा छोटो यात्रामा सफलता दिलाउनेछ। दिउँसोपछि चतुर्थ भावमा प्रवेश गरेपछि पारिवारिक सुख, घर जग्गा तथा स्थायी सम्पत्ति सम्बन्धी कार्यमा लाभ मिल्नेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ भने महालक्ष्मी माताको दर्शन पूजन र आराधना गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्ति हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। बिहान द्वितीय भावको चन्द्रमाले धनवाणी तथा आर्थिक पक्षलाई बलियो बनाउनेछ। दिउँसोपछि तृतीय भावमा प्रवेश गरेपछि नयाँ योजना, व्यापार विस्तार तथा सञ्चार र यात्रामा सफलता प्राप्ति हुने समेतका समयहरू रहनेछन्। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेयको पूजन गर्नु र हनुमान चालिसा पाठ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ।
बिहान जन्मराशिमा रहनुभएका चन्द्रमाले आत्मविश्वास, नेतृत्व क्षमता बढाउनेछ भने दिउँसोपछि द्वितीय भावमा प्रवेश गरेपछि आर्थिक लाभ, धन सञ्चय तथा पारिवारिक सुखमा वृद्धि गराउनेछ। व्यवसायमा पनि शुभ परिणाम प्राप्ति हुने समय रहनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान बृहस्पति तथा विष्णु भगवानको पूजन गरेर, विष्णु भगवानको मन्दिरको दर्शन गरेर ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र पढेर भगवानलाई पहेँलो पुष्प अर्पण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि अत्यन्तै सफलतादायक बन्नेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। बिहान द्वादश भावको चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। दिउँसोपछि जन्मराशिमा चन्द्रमा प्रवेश गरेपछि आत्मबल, निर्णय क्षमता तथा पेसागत आत्मविश्वास बढेर जानेछ। नयाँ कार्य प्रारम्भ गर्न समय अनुकूल रहनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने उपायमा शनिदेवको पूजन गर्नु, ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि लाभदायी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। बिहान एकादश भावको चन्द्रमाले आम्दानी तथा इच्छा पूर्ण गराउने समय रहनेछ भने दिउँसोपछि द्वादश भावमा प्रवेश गरेपछि खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासन अपनाउनु राम्रो हुनेछ। अनावश्यक लेनदेनका कारोबारहरू नगर्नु नै बुद्धिमानी रहनेछ। विदेशसँग सम्बन्धित कार्यमा भने प्रगति हुने सम्भावना देखाएको छ भने शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर, शुभ दिशा पश्चिम दिशा र शनिदेव र काल भैरव भगवानको दर्शन र उपासना गरेर आजको दिनको शुभारम्भ गर्नु अति नै हितकारी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। बिहान दशम भावको चन्द्रमाले करियर, सरकारी सेवा तथा व्यवसायमा उन्नति गराउनेछ। दिउँसोपछि एकादश भावमा प्रवेश गरेपछि आम्दानी, लाभ र मित्रहरूको सहयोग तथा नयाँ अवसर प्राप्ति हुने योग समेत बलियो भएर जानेछ। त्यसैगरी शुभ अङ्क 3, शुभ रङमा पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान श्री नारायणको पूजन गरेर आजको दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै आउनुहोस्। अब पञ्चाङ्गतर्फ हामी प्रवेश गरिसकेका छौँ भने अब बार बेलातर्फ पनि प्रवेश गरौँ। आजका लागि शुभ कर्महरू कुन कुन समयमा गर्न सकिन्छ भन्ने चाहिँ यो अन्तिम खण्डमा हामी प्रस्तुत गरिरहेका छौँ। 5:13 देखि 6:56 लाभ समय, 6:56 देखि 8:40 अमृत समय राम्रो रहनेछ भने 8:40 देखि 10:23 काल अर्थात् नराम्रो समय रहनेछ। त्यसैगरी 10:23 देखि 12:07 शुभ समय, 12:07 देखि 13:50 रोग समय र 13:50 देखि 15:34 उद्वेग समय रहनेछ भने 15:34 देखि 17:18 चर समय र 17:18 देखि 19:01 लाभ समय रहनेछ भने बेलुकाको खण्डमा प्रवेश गरौँ र रातिको समयमा 19:01 देखि 20:18 उद्वेग अशुभ समय। त्यसैगरी 20:18 देखि 21:34 शुभ समय, 21:34 देखि 22:51 अमृत समय, 22:51 देखि 12:07 चर अर्थात् शुभ समय रहनेछ। 12:07 देखि 1:24 रोग अर्थात् नराम्रो समय रहनेछ भने 1:24 देखि 2:40 काल समय, 2:40 देखि 3:56 लाभ समय र 3:56 देखि 5:13 उद्वेग अर्थात् अशुभ समय रहनेछ। यसरी समयको जानकारी समेत मैले हजुरहरूलाई गराइसकेको छु। मेषदेखि मीनसम्मका 12 राशिहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको आजको दिन अत्यन्त सोचे भन्दा प्रगतिशील बनोस्, यहाँले कल्पना गरे भन्दा धेरै उन्नति र प्रगतिको पथमा लम्किने खालको दिन बनोस् भन्ने यो शुभाशय र भगवानको आशीर्वाद सदैव यहाँहरूलाई बनिरहोस् भनेर शुभ आशय र शुभकामना व्यक्त गर्दै विशेष गरी तपाईँ पनि आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ भने सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र हाम्रो कार्यालय रहेको छ। त्यसमा सम्पर्क गरेर आफ्नो नाम टिपाएर पेमेन्ट गरेर बुक गरेर हजुरहरू देश विदेश र विश्वको जुनसुकै कुनामा रहे तापनि हामीसँग जोडिएर आफ्नो चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। प्रेम, वैवाहिक जीवन, शिक्षा, स्वास्थ्य, करियर, व्यवसाय, उन्नति, प्रगति के कस्तो हुन्छ, कहिले घर जग्गा जमिन जोडिन्छदेखि लिएर यावत प्रश्नहरू के छन्, सुख शान्ति सन्तोष मनमा कहिले प्राप्त हुन्छ, यी समग्र कुराहरू सन्तानको विषयमादेखि लिएर सबै कुराको विषयमा आफ्नो जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ भन्दै अहिलेलाई आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, राधे राधे, शुभ बिहानी।